म छाडा बोल्दिनँ, अब बोल्दिनँ।
क्यामेरा चाहिँ यो हो है। म चाहिँ नेचर लभर हो क्या एकदम।
खास अर्कोचोटि हातले गर चुचुको सिक्स प्याक सम्झे।
Good morning. भर्खरको त्यो जिउ दुखेर सुत्नै दिएन क्या आज त, जिउ दुखेर सुत्नै पाएन।
मालिस गर्नुपर्छ त तेलले मालिस गर्नुपर्छ त।
गर्दिनँ मालिस, मालिस गर्दिनँ म। मसाज सेन्टर जान्छु यार आज।
झन् पिराउँछ।
आज म मसाज सेन्टर नगई भएको छ।
त्यो के अरे सुजनी दाइलाई पुरा छाला कस्तो लत्ता लत्ता पारेको।
सबै मसाज सेन्टर एउटै हुन्न नि त।
कहाँ होला
म मसाज सेन्टर जान्छु। यस्तो जिउ दुखेको छ, यस्तो मसाज सेन्टर पनि बस लाज लाग्छ यार मलाई। अबदेखि म छाडा बोल्दिनँ कि, अलिअलि मात्रै बोल्छु, धेरै बोल्दिनँ कि छाडा। तपाईँले मलाई छाडा नबोल घोष भन्छ कि, ल म अबदेखि छाडा बोल्दिनँ कि। त कहिले काहीँ निस्किन्छ क्या मुखैबाट, अब के भन्नु, म छाडा बोल्दिनँ अबदेखि बोल्दिनँ, तर कहिलेकाहीँ चाहिँ म भन्न सक्दिनँ। घाम लागेको छ नि अलिअलि के के साह्रो अल्छी मुख पनि धुवाएको छैन, त्यसका बाद मुख पनि धुइनँ, बिहान बिहान अल्छी लाग्छ मुख धुन थाल्यो। यस्तो भएर चाहिँ म त यहाँ आएकै थिएन कि, पहिलोचोटि आउँदैछु हेर्नु नि घाम लगाएर। आम्बो कत्रो घाम देखेको, यत्रो घाम पनि हुँदो रहेछ नि, लास्टै ठुलो घाम क्या। फिस ढौलु पानी प्रशोधन केन्द्र, पानी प्रशोधन केन्द्र भने के हो यो? शुद्ध स्वास्थ्य पानी, ए जीवन, स्वास्थ्य जीवन पाउँदो रहेछ के हो? म चाहिँ यस्तो मजाको छ।
के हो तिमी आया, म चाहिँ अलिकति मेडिटेसन गर्न आएको के। झ्याउ लाग्यो नि त, अल्छी लाग्यो नि त मलाई, एकदम जिउ दुखिरहेको थियो क्या।
भूत बङ्गला जस्तो पनि देख्छु, ढुङ्गै ढुङ्गा छ, यस्तो पनि छ।
मलाई चाहिँ यस्तो यस्तो ठाउँमा बस्न मजा लाग्छ क्या। म चाहिँ नेचर लभर हो क्या एकदमै।
कस्तो हगायो अरे डाँडा। छ्या,
कति गहिरो छ कि यो, मेरो चस्मा खसेर। कति गहिरो छ कि यो, मेरो चस्मा खसेर।
माथिबाट क्यामेरा नै अफ भइसक्यो यार। छ्या, यहाँ सर्पहरू होला। यहाँ अब यस्तो जङ्गलमा हेर्नु त, चस्मा खसेर झन् नडुब्ने खालको रहेछ यार। कहाँ गयो मेरो चस्मा? ऊ यहाँ छ, त्यसका बाजी यहाँ। छि छ्या। बिहान बिहान फ्रेस हुन जान्छु भनेको त कहाँ पो आएर फ्रेस भइदियो। हेर्दै यहाँ यी। अनि फेरि माथिबाट क्यामेरा अन गरेको थिएँ कि अफ भइगएछ क्यामेरा। यहाँ हेरौँ न पुरै अगाडिबाट जङ्गलै पुरै बासी रहेछ।
यो सल चाहिँ टाउको छोप्नुहुन्छ भनेर लिएको थिएँ कि। मेरो क्यामेरा चाहिँ यो हो है, यो चाहिँ बबाल छ, एक्सन 5 प्रो अनारको फोटो। यहाँनिर गेट पनि नरहेछ, मेरै भएको। Good morning, good morning, उठ। ए अझै निद्रा पुगेको छैन? गुड मर्निङ, उठ उठ सानो उठ, नमस्ते गरेको। के भयो, निद्रा लाग्यो? रातभरि सुत्न पाएन? घर आइपुग्यो। पानी पुरै पर्दैछ, पुरो गर्दैछ। असिना खस्यो, हेर्नु यहाँ असिना खस्दैछ, देख्नुभयो? यत्रो यत्रो असिना खस्दैछ। ए ओ my God, मलाई चाहिँ एकदमै हिल हुन्छ क्या। ए क्या करू हाय, मलाई सबसे मनपर्ने भइरहेछ क्या यहाँनिर। अनि मलाई यस्तै मनपर्छ, एकदमै मनपर्छ मलाई। छिमेकी आन्टीको घरमा चाहिँ चार्ज गर्न आएको थिएँ कि, अनि बल्ल चार्ज गरेर आज बत्ती नै थिएन। के खाना म खाँदिनँ, खाना घर गएर खान्छु।
खाना खायो घर
ल अँ नाइ नाइ, बस्नु ल।
ले अचार ले जान्छु। यो अचार के मिठो बनाएर
के अचार, के को अचार हो? खुर्सानीको अचार हो यो।
बाख्राको मासु छ कि खानुहोस्, म खिलाइदिन्छु।
खै बाख्राको
पिरो छैन,
मिठो रहेछ क्या। त्यो छिमेकी चाहिँ माया गर्ने कि, अनि त्यही भएर।
घि हाल्यो कि मासु
कहिलेकाहीँ बरु नि खाना आउँछु म, ल बस्नु ल, मिठो छ, आफ्नो केयर गर्नु। बाई, सी you, बैठो, मैं कल आ जाऊंगी, कल आ जाऊंगी। म चार्ज गर्न आएको थिएँ, मेरो मोबाइल चार्ज नभएर क्या औडा भइरहेको थियो। फाइनली लाइन आयो। अनि हाम्रो घरमा चाहिँ इन्भर्टर छैन नि त, अनि कालै भयो कि। अहिले चाहिँ बत्ती आयो फाइनल्ली। बत्ती मलाई चाहिँ लाग्थेन यति बेला आउँछ अय्या। अनि त्यसपछि बत्ती चाहिँ आयो फाइनल्ली, चार्ज पनि भयो। गफा पनि मारेँ मैले, गफा चाहिँ यस्तो मस्तोसँग माऱ्यो एक घन्टा जस्तो।
म आज यस्तो ट्रिक भन्न गइरहेको छु जुन तपाईहरुलाई घरमा यो सामान छ भने तपाईहरुलाई एकदम सदुपयोग हुनेछ यो लाइफमा। यो देखाउनु त खै लाइफ पनि कस्तो नचले हो।
ल
हेर्नुहोस्, सुरुमा पहिलो कुरो अन गर्ने यहाँ, अनि दुईमा राख्ने, यहाँ औँला चोर औँला, अनि स्पिड
ल
एकछिन एकछिन एकछिन
ल
हेर्नुहोस्, ट्याप ट्याप हेर्नु, माथि देखाउनु, टपमा देखाउनु, एकदम फास्ट हुन्छ। हेर्नु त कति छिटो। तपाईँहरूसँग यो घरमा यो सामान छ भने घोस्टको लाइफमा यस्तै गराउने ट्याप ट्याप। ल है मिस्टर तामाङलाई एकदम सपोर्ट गर्नुहुन्छ है गीतले।
ए आया, यो चाहिँ मेसिन रहेछ कि, अनि यहाँ औँला यस्तो गर्ने अनि ट्याप ट्याप हुन्छ।
मसाज गर्न पनि मिल्यो, ट्याप
मसाज गर्न पनि मिल्यो, हात पनि दुखेन नि, आफै यो मेसिनले चाहिँ ट्याप ट्याप बनाउँछ के।
चिबे गरेर चाहिँ झन् फास्ट अर्कोचोटि हातले गरेर ट्याप ट्याप ट्याप
रोक
गरौँ।
झन्डा मोबाइल गयो त्यसको बाद।
ओए दिदीप्रतिको मिस्टर तामाङलाई एकदम सपोर्ट फुल सपोर्ट। ल बाबु गीत गाट एउटा
Black and song. ल एउटा गीत गा ल।
बोले।
I am black and song.
कस्तो ढोत्रे यो डेटै ढोत्रे छ है, मेरो आवाज होइन डेट ढोत्रे छ।
तिमी मेरो राख्नेछु तिमीलाई म अङ्गालोमा बेरियो खाउन कसम नछोडिने कहिले छुरीभरिको लागि साथ दिन्छु म देखिहालिए।
मलाई थाहा भएन गाइस।
अहिले भ्लग गर्दैछु म। मेरो नाम
म चाहिँ कान्छो भाइ भन्न,
मेरो नाम हो इमेज बुढा मगर।
म अलि ब्ल्याक ह्यान्डसम छु।
म यत्रो अब ह्यान्डसम त छुइनँ।
केटीहरू ढल्छन् तर मलाई देख्छ भन्न।
केटीहरू मलाई देख्यो भने केटीहरू ढल्छन् भन्न,
त
यो चाहिँ कालो हुन्छ अरे, घरमा चाहिँ गोरो हुन्छ।
गोरो मान्छे भन्न।
गोरो मान्छे पर्यो ब्ल्याक ह्यान्डसम। गीत गाइदिए त अँ वाला के हुन्छ कि गर्नु न। ल भुवनको अनुहार सम्झे, भुवन याकुबको चोचा सम्झेर, चुचुको सिक्स प्याक सम्झे, चुचुको डाँट सम्झे त इमेज। यी टोटली हान्नु भएको डाँट निशानमा देखिया
अघि नै देखेँ, अघि नै देखेँ, अघि नै देखेँ।
मेरो दाँत देख्यो तिमीहरू।
ल टोटली लस। ल तैँले के च्यालेन्ज दिन्छस्?
ल
घरमा ऋणको बोझो थियो, घरमा ऋणको बोझो थियो, हिनो केटी लाउरे बन्न, तर सपना यस्तै भयो। घरमा ऋणको बोझो थियो, हिनो केटो लाउरे देखाउन समर्पै लौ जीवी लोक गोर्खे खुकुरी बोकेर आएछन्।
भयो।
कति भयो? भर्खर 5 भए, 5 भए चाहिँ भर्खर।
आया
बुहारीहरू रुइरहेको पर यसो गाना सुनेर, यसो गाना सुनेर बुहारीहरू रुइरहेको।
6 7 8
मेरो हात दुखिसक्यो हिजो राइड गरेर।
9 10।
के हो पनिसमेन्ट हो?
ल आया।
मम्मीले त एकचोटि नि उफ्रिनु पर्छ, यहाँ भट्किन्छ, यहाँ नउफ्रिनु है मम्मी। ट्याली बजा न अङ्कललाई साइकल लगिदिएको। अङ्कलले चाहिँ आज हाम्रो घरदेखि एकदम महँगो 22,000को साइकल हामीले एक वर्ष चलाएको मात्रै 1000। अरे कति रे अङ्कल? अङ्कललाई मिलाएर देखाम, 500मा देखाम।
मुखमा हालिदिनुहोस्।
ओके अङ्कल, ल म आज ह्याप्पी छु भन्नु न, यसो भन्नु न अङ्कल। ओइ ल ठग्या छन् कि अङ्कल? ठग्या छन्।
अनि आज शनिबारमा त आज स्याटरडे हो, अनि यस्तो पनि हुन्छ र प्यारीहरू, मलाई थाहा छैन तर कमेन्ट गरिदिनु ल। शनिबार चाहिँ म निस्किँदा चाहिँ नराम्रो हुन्छ क्या, मलाई चाहिँ एकदमै असर पर्छ क्या। कहिलेकाहीँ केही सामान हराएको हुन्छ, कहिले एक्सिडेन्ट हुन्छ, कहिले केही न केही हुन्छ, कहिले नराम्रै हुन्छ क्या, मलाई कहिले राम्रो हुँदैन शनिबार चाहिँ। त्यही भएर म चाहिँ आज चाहिँ निस्किँदिनँ, शनिबार चाहिँ निस्किँदिनँ। के हो यो? अनि मुकबाङ गर्नु न भन्दै थियो। सरी सरी सरी, मैले चाहिँ मुकबाङ चाहिँ किन गर्दिनँ भने म चाहिँ धेरै पिरो खान सक्दिनँ, पिरोहरू प्लस केही पनि खान सक्दिनँ। घरकै दाल भात हो, दाल भातकै मुकबाङ गर्नु पनि के गर्नु होइन। अनि त्यो फेक देखाउनु पनि आउँदैन, म त्यसरी म गर्नै सक्दिनँ। त्यो खाना त्यत्तिकै अब हुन्छ नि त, कतिपय देखिन्छ तर कसैलाई नि तोकेर चाहिँ भन्दिनँ, तर कतिपयहरू देखिरहन्छ, तर मलाई त्यस्तै लाग्छ कि हुन त हो कि होइन थाहा छैन, आँखाले देखेको छैन, तर मेरो गेसमा चाहिँ त्यस्तो हुन्छ। तर सबै त्यस्तो त हुँदैन, कुनै कुनै त्यस्तो हुन्छ, तर अब मलाई चाहिँ त्यसरी आउँदैन पनि। अनि त्यसरी फेक देखाएर तपाईँहरूलाई मलाई अट्र्याक्ट पनि गर्नु छैन, जे हो त्यही हो देखाइदिने हो। भ्लग चाहिँ अलिकति त्यस्तो पनि हुँदैन कि, भ्लग चाहिँ रियलै हुन्छ। तपाईँहरूले एकदमै माया गरेर हेर्छ नि त, अनि त्यही भएर पनि आफूलाई हेर्ने मान्छेहरूको चाहिँ माया लाग्छ क्या, किनभने एकदमै मनैबाट मलाई माया गर्छ कसैले भने मैले किन विश्वास तोड्नु तपाईँहरूको, त्यस्तो हुन्छ क्या मलाई चाहिँ। अनि जसरी हुन्छ मेरो मायालुहरूलाई चाहिँ इन्टरटेनमेन्ट दिउँ हुन्छ, तर कहिलेकाहीँ म सक्दिनँ, म सिचुएसनमा त्यो सिचुएसनमा कहिलेकाहीँ पुग्नै सक्दिनँ है। हुन्छ मान्छेको लाइफ जहिले रमाइलो त कहाँ सकिन्छ त, अनि सकिँदैन।
अनि मुकबाङहरू गऱ्यो भने पनि अब म आज पिरो खाएर भोलि बिहान म 15-16 चोटिभन्दा बढी टोइलेट बस्नुपर्छ क्या। अनि मेरो चक्कामा एकदमै समस्या आउँछ, चक्कामा झन् असर पर्छ, पेटमा पनि दुख्छ, अनि सबै गाह्रो हुन्छ। अनि त्यही भएर पनि म मुकबाङ ल्याउनु नसक्नुको कारणै त्यही हो। तपाईँले कतिजनाले मुकबाङ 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 भन्दै थियो, अनि सक्दिनँ त म त मुकबाङ सक्दिनँ। अनि आजको मेन कुरा चाहिँ त्यही नै हो, घरमै टाइम स्पेन्ड गरिरहेछु अब फ्यामिलीसँग। अनि प्लस आज शनिबार, कहीँ पनि जाँदिनँ म, यत्तिकै यत्तिकै। अनि आजको भिडियो यति नै। Thank you so much, धेरै धेरै माया।